उताबाट साइड जा, उताबाट साइड जा।
ए जति छिटो गरेर पनि झन्।
छोट छोट छोट, हट हट भाग। नमस्ते नमस्ते। फोटो हान्न, फोटो हान।
आदरणीय व्यक्तित्वहरू, गीत सङ्गीतका प्रेमीहरू, नेपाली पत्रकारिता जगतका स्वनामधन्य व्यक्तित्वहरू, गीत सङ्गीतलाई आफ्नो पेसा बनाएर लामो समय व्यतीत गर्नुभएका व्यक्तित्वहरू र प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूमा म एपिक नेपाल म्युजिकको तर्फबाट आवाजको दुनियाँको साथी दिनेश बिसी हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। युवाकालीन नमस्कार, स्वागतम स्वागतम स्वागतम। मलाई थाहा छ एउटा आयोजना इभेन्ट गर्नका लागि कति धेरै खट्नुपर्छ आयोजकले। उहाँ आजको कार्यक्रमको प्रमुख अतिथि मैले भन्नै पर्दैन, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सम्मानपूर्वक नाम लिन्छु स्वनामधन्य सङ्गीतधर्मी गायक भजन शिरोमणि श्री भक्तराज आचार्यज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। जीवनका 5 दशकभन्दा बढी समय लोकगायन क्षेत्रमा व्यतीत गर्नुभएका वरिष्ठ लोकगायक कुमार बस्नेतलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व सभासद एवं पूर्व अध्यक्ष राष्ट्रिय सल्लाहकार परिषद नेकपा माओवादी केन्द्र नन्द कुमार प्रसाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। समय भएको छ कार्यक्रमको औपचारिक समुद्घाटन गर्ने। यो औपचारिक समुद्घाटन अवश्य पनि अगाडि रहेको पानसमा बत्ती बालेर गर्न पर्ने हुन्छ। यसका लागि अनुरोध गर्दछु प्रमुख अतिथि कमरेड प्रचण्डलाई।
प्लिज अगाडि नगइदिनु, अगाडि नगइदिनु, स्टेज अगाडि नगइदिनु।
यसरी सुरु हुन्छ एपिक नेपाल म्युजिक अवार्ड 2075। प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक धन्यवाद छ। पानसमा दीप प्रज्वलन गरेपछि जहिले पनि भन्ने गरेको छु कि यो पानसमा रहेको तेल सकिएपछि यो बत्ती त निभ्छ, तर यो बत्तीले दिएको अलिकति प्रकाश र त्यसको न्यानोपन नेपाली सङ्गीत आकाशमा सधैँ पाइरहनेछ र हामीलाई पिठ्यौमा धाप मार्नका लागि पाल्नुभएका कमरेड प्रचण्डलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको सुरुवातमा म राष्ट्रिय गानको समय भएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। समय भएको छ नेपाली राष्ट्रिय गानको।
नेपालीको जय होस्, नेपालको जय होस्, यही कामनाको साथ सुरु हुन्छ एपिक नेपाल म्युजिक अवार्ड। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। केही अरू कार्यक्रम छ र? आउने र जानेमा आरोह र अवरोहहरूमा एउटा चाल र ताल छ। त्यही चाल र ताललाई टपक्क टिपेर जब सरगमबाट शब्दहरूसहित धुन र लयसहित आउँछ तब छुन्छ मन। त्यस कारणले पनि हामीले बुझ्दै नबुझेको फ्रेन्च भाषाको गीतमा पनि हामी थप्पडी बजाउन मन लाग्छ। जिउ 2 मिनट जहिले पनि भन्ने गरेको कुरा एकचोटि पुनः भन्छु, किनभने कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ, देशले आशा गरेको एउटा व्यक्ति, अत्यन्तै ऊर्जाशील व्यक्ति, जसले जस्तो सुकै अत्यन्तै कठिन परिस्थितिमा पनि एउटा नयाँ वे आउट निकाल्न सक्ने र कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भन्ने कुराको प्रुफ दिन सक्ने, प्रत्येक घटनालाई त्यसरी दिन सक्ने एउटा नेता यहाँ हुनुहुन्छ। त्यस कारणले म भन्छु, भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्, तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि सरकारलाई गाइड गर्ने नेकपाका अध्यक्ष कमरेड प्रचण्डलाई हामी अनुरोध गर्दछौँ कि सम्पूर्ण युवाहरू दैनिक कतार एयरमा खाँदी खाँदी चढेर विदेश जान पर्ने समय बिस्तारै डिक्रिज हुँदै जाओस् र आगामी 5 वर्षमा हामी हाम्रै ठाउँमा दुःख सुखका रोटी खाएर बाँच्न पाऊँ। त्यो आर्थिक खाँचो पुरा गर्नका लागि उहाँहरू लाग्नुभएको छ, तर बेला बेलामा हामीले अझ सजग गराउने र हाम्रो चाहनाहरू उहाँहरूलाई पुनरावृत्ति गराउन जरुरी छ। भनेपछि मैले लामो भाषण गर्न परेन। आज म मेरो स्वरलाई सञ्चय गर्न पनि चाहन्छु, कम बोल्न चाहन्छु। अब भने पक्कै पनि मनोरञ्जनको समय भएको छ र नृत्य गर्ने कलाकारहरू अब यहाँ आउँदै हुनुहुन्छ। Music track please.
अतिथिज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्षज्यू, आफ्नो व्यस्त समयको बावजुद पनि नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमको गरिमालाई बढाइदिन हामी माझ उपस्थित हुनुभएको छ। सर्वप्रथम त म उहाँलाई यस कार्यक्रम आयोजकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी आजको विशेष अतिथिहरू, ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरू, जसको नाम मैले यहाँ भन्न सम्भव छैन, धेरैजना उपस्थित हुनुहुन्छ। त्यसैगरी राज्यको चौथो अङ्गका रूपमा परिभाषित सञ्चार संस्थाबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, विभिन्न विधाका स्रष्टा सर्जकहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा एपिक नेपाल म्युजिक कम्पनीद्वारा आयोजित यस एपिक नेपाल म्युजिक अवार्डमा उपस्थिति को लागि हार्दिक आभार प्रकट गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। एपिक नेपाल म्युजिक अवार्ड कला र कलाको संरक्षण हाम्रो अभियान भन्ने मूल उद्देश्यका साथ स्थापना गरिएको हो। नेपाली गीत सङ्गीतको क्षेत्रमा यस्ता म्युजिक अवार्डहरू धेरै हुने गर्छन्। इतिहासलाई हेर्ने हो भने 3 दशक लामो भइसकेको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा हुने अवार्डहरूको। र अवार्डलाई हामीले नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्दै पुराना अग्रज कलाकारहरूलाई सम्मानका साथ कार्यक्रम आयोजना गर्ने हाम्रो उद्देश्य रहेको थियो। यस्तो विभिन्न किसिमका नेपाली गीत सङ्गीतको क्षेत्रमा हुने अवार्ड आयोजनाहरूको लाइनमा यस अवार्ड आयोजनाले एउटा इट्टा ठोक्ने काम गर्छ भन्नेमा हामी आयोजक विश्वस्त छौँ। यस अवार्डमा कुल 66 विधा समेटिएका छन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा अवार्डहरू भइरहँदा यसको दायरालाई अझ फराकिलो पार्नुपर्छ भनेर जुनसुकै धर्म, संस्कृति, परम्परा मान्नेहरूलाई पनि यस अवार्डमा समेटिनुपर्छ भनेर हामीले नेपाली लोकगीत, आधुनिक र पप गीत मात्रैलाई समेटेका छैनौँ। पश्चिममा बज्ने देउडा गीत होस् या पूर्वका पूर्वेली भाका, नेपालको धेरै जिल्लाहरूमा छरिएर रहेका तामाङ सेलो होस् या मेन्दो माया, हामीले यस अवार्डमा समेट्ने कोसिस गरेका छौँ। त्यति मात्र नभएर नेपालीहरूको महान चाड भनेर चिनिने विजयादशमी, तिहार जस्ता यो विधामा पनि गीत गाउने कलाकार, मोडल यिनीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
यसमा पनि कलाकारहरूको मेहनत रहेको छ, ती पनि कलाकारहरू हुन् भनेर हामीले दसैँ तिहार बिदालाई पनि अवार्डमा समेटेका छौँ। यस्ता अवार्ड आयोजना एपिक नेपाल म्युजिक कम्पनीले आगामी दिनहरूमा त गर्ने नै छ। त्यसको साथै यो सामाजिक सेवाको क्षेत्रमा पनि एपिक नेपाल म्युजिक कम्पनी अग्रसर रहिरहनेछ। यहाँहरूको सुझाव सल्लाह अनुसार भन्ने जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु र एकपटक पुनः कार्यक्रममा सहभागिता जनाइदिई हाम्रो यस कार्यक्रमलाई गरिमा बढाइदिनु भएकोमा हृदयदेखि स्वागत गर्न चाहन्छौँ आयोजकको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट। जय गीत, जय सङ्गीत, जय म्युजिक अवार्ड।
यति छोटो मन्तव्य होला भन्ने सोचेको थिइनँ। ठुलो कार्यक्रम, पहिलो कार्यक्रम लामै जाला भन्ने सोचेको थिएँ, लामो गएन, राम्रो भयो। कार्यक्रम एकदम छोटो छ। हामी लगातार आजको कार्यक्रम जेको लागि उद्देशित छ त्यो उद्देश्यमा हामी जान्छौँ, तर त्यहाँ जानुभन्दा पहिला हामीले केही कदरपत्र प्रदान गर्ने र केही व्यक्तित्वहरूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला म आजका कार्यक्रमका प्रमुख अतिथि कमरेड प्रचण्डलाई स्टेजमा निम्तो गर्दछु। साथै कार्यक्रम अध्यक्ष अमन श्रेष्ठज्यू, तपाईँलाई पनि स्टेजमा अमनजी पनि आउनको लागि अनुरोध गर्दछु र आयोजक समितिका सदस्यहरूलाई प्रमुख अतिथिबाट कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा म निम्तो गर्दछु, पछाडि सबैजना तयार हालतमा रहनका लागि अनुरोध गर्दछु। र आयोजक समितिका सदस्यहरूमा कार्यक्रम संयोजक हुनुहुन्छ राजेन्द्र पुरी। यतिखेर एपिक नेपालको जिङ्गल बज्यो भने रमाइलो लाग्छ। राजेन्द्र पुरीजी कार्यक्रम संयोजक, उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर आर्या। कार्यक्रम संयोजक राजेन्द्र पुरी पछाडि उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर आर्या। सदस्य हुनुहुन्छ Om Shrestha, media coordinator Roshan Pokharel, सदस्य हुनुहुन्छ चिरञ्जीवी ढकाल। मैले एकचोटि नाम पुनः लिएँ, राजेन्द्र पुरी कार्यक्रम संयोजक, उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर अर्याल, सदस्य ओम श्रेष्ठ, मिडिया कोअर्डिनेटर रोशन पोखरेल र सदस्य चिरञ्जीवी ढकाल। अब समय भएको छ अभिनन्दनको। यो अभिनन्दनका लागि सबैभन्दा पहिला म नाम लिन्छु भजन शिरोमणि भक्तराज आचार्य।